दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ पब्लिक नेपालमा। म हुँ विक्रम लिम्बू। दर्शकबिन, आज निर्भिक बेपत्ता भएको करिब 64-65 दिन पुगिसकेको छ, तर पनि आज कसैले पनि निर्भिक बाबुको खबर भने दिन सकेको छैन। हामी यहाँको खोला नाला वन जङ्गल भिर पाखा पखेरा सम्पूर्णतिर खोजिसक्यौँ। यहाँको स्थानीयवासी, प्रहरी लगायत मिडिया टिमले पनि जताततै खोजिरहेछ र धेरैजनाले भिडियो हेरेर पनि कमेन्ट गर्नुभएको छ, धेरैजनाले सकारात्मक नकारात्मक कुरा गर्नुभएको छ, धेरैजनाले गाली गलोच पनि गर्नुभएको छ। त्यो सबै तपाईँहरूको माया हामी सम्झिरहेका छौँ। दर्शकवृन्द, यति हुँदा हुँदै पनि हामी पुनः एकपटक इलाम जिल्लाको रोङ गाउँपालिका वडा नम्बर 2 निर्भिकको मामलामा आइपुगेका छौँ र यहाँ पछिल्लो अपडेट के हुँदैछ, उहाँको घरका मान्छेहरूले के सोच्दैछन्, निर्भिकको खोजी उहाँहरूले चाहिँ कतिको गर्दै हुनुहुन्छ भन्ने कुरा हामी सोध्न आइपुगेका छौँ। र दुःखका साथ भन्नुपर्छ, निर्भिकको आमा बुबाको आँसु रोकिएको छैन, ओठमा हाँसो छुटेको छैन र साथमा हजुरआमा जो स्वयं निर्भिकको माम हुनुहुन्छ, उहाँ त एका बिहानै कोही नउठिकन निर्भिक जहाँ हराएको छ त्यो ठाउँमा गएर हेर्नु हुँदो रहेछ, बोलाउनु हुँदो रहेछ, कुना काप्चा गएर त्यो त्यहाँको छेउछेउको जङ्गलमा गएर निर्भिक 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 भनेर कराउनु पनि हुँदो रहेछ। यो कति दुःखद कुरा हो।
निर्भिकको यादमा दैनिक जानुहुन्छ नि उनी हराएको ठाउँमा है खोज्नको लागि, बा त्यहाँ पो आयो कि भनेर होइन?
दैनिकै बेलुका चाहिँ जाँदिनँ, बिहान चाहिँ लगभग छिटै उठेर जान्छु। त्यहाँको वरिपरिको भाइ बहिनीहरू उठेको हुँदैन प्रायः जस्तो। आज बिहान जाँदा चाहिँ उठ्नु भएको थियो उहाँहरू।
आज बिहान जाँदा
हजुर,
दर्शकबिन, आज निर्भिक बाबु हराएको 64-65 दिनसम्म पनि निर्भिक बाबु भेटेको छैन, प्रशासनहरू निरीह बनेका छन्, कुनै कुनै पनि सुराग भेटेको छैन।
गाउँबाटै मैले सुनेँ काइनीलाई लगिसक्यो भनेर।
गाउँबाटै सुन्नुभयो।
हजुर,
आमालाई चाहिँ कति भयो काइँली आमालाई लग्या चाहिँ?
त्यस्तै भयो होला, 16-17 दिन जति भयो होला।
त्यति भयो होला।
हजुर,
अनुसन्धानको लागि काइली मामलाई केही दिन भयो लगेको, तर उहाँबाट पनि कुनै ठोस कुराहरू आएको छैन, प्रहरीबाट पनि कुनै ठोस कुरा आएको छैन। दर्शक, तपाईँहरूलाई हामी स्वयं निर्भिकको मामको कुरोहरू राख्नेछौँ। तपाईँहरूलाई कस्तो लाग्छ भिडियो जस्ताको त्यस्तै हेरेर तपाईँहरूको स्वतन्त्र विचार कमेन्टमा लेख्नुहोला र तपाईँको गाली वा ताली सहर्ष स्वीकार्छौँ। लागौँ भिडियोतर्फ।
आमा स्वागत छ, नमस्कार।
नमस्कार।
आराम हुनुहुन्छ?
आरामै।
जस्तो आज निर्भिक हराएको 64 दिन भयो है आमा।
हजुर हो त।
अहिले के भनिरहनु भएको छ? तपाईँ मामलाको आमा हुनुहुन्छ होइन, घरको आमा भनौँ मामलाको, अहिले के भइरहेछ आमा?
हजुर हो। खै के हुनु र, अझसम्म भेटेको छैन।
हजुर
सबै प्रहरी प्रशासनहरूले, सबैले, मिडिया भाइहरूले सबैले खोजिरहनु भएको छ, अहिलेसम्म भेटेको छैन। अब के गर्नु हामीहरूले,
हजुर।
अब दुःख लाग्छ सम्झेर ल्याउँदा पनि। अब बिहान बिहान जहिले म उठेर गएर खोज्छु, भेट्दैन।
ए है, कहाँ खोज्नुहुन्छ आमा तपाईँ?
हजुर, म त्यो हराएको ठाउँतिर तल गुम्बा डाँडादेखि उँभो खोजेर आउँछु।
ए जुन ठाउँमा उनी हराए त्यो ठाउँमा तपाईँ खोजिरहनु भएको छ है।
हजुर, खोजिरहेको छु।
अनि जुन आमाले लानुभयो निर्भिकलाई होइन
हजुर
पसलमा, उहाँलाई त प्रहरीले अनुसन्धानको लागि लानुभएको रहेछ नि है, थाहा पाउनुभयो?
हजुर, लानु, थाहा पाइयो, लानुभयो।
लानुभयो, तर उहाँले पनि तपाईँहरूलाई खोज्न सकिरहनु भएको थियो नि त है निर्भिक खोज्नको लागि।
हजुर,
अब उहाँसँग गएको भएर चाहिँ उहाँलाई पनि लानुभएको छ प्रहरीले होइन?
त्यसो त सके। हजुर,
अरू कसलाई लानुभएको छ आमा?
खोइ अरूलाई त थाहा भएन, अनुसन्धानमा चाहिँ अरूलाई लगेको छ भन्छ, तर मैले चाहिँ देखिनँ लगेको चाहिँ।
देख्नु भएको छैन?
हजुर, उहाँ पल्लो घर बहिनी चाहिँ लाँदाखेरि चाहिँ, लाँदा पनि मैले देखिनँ, देख्नु चाहिँ भाइले पनि भन्नु भएन होइन, उतै गाउँबाटै मैले सुनेँ काइनीलाई लगिसक्यो भनेर।
हजुर। गाउँबाटै सुन्नुभयो।
हजुर,
आमालाई चाहिँ कति भयो काइँली आमालाई लग्या चाहिँ?
त्यस्तै भयो होला, 16-17 दिन जति भयो होला।
त्यति भयो होला।
हजुर,
जस्तो अहिले पछिल्लो समय प्रहरीहरू आउनु भएको छ कि छैन यतातिर?
ए यहाँ गाउँतिर आउनुभएको छ, खोजिरहनु भएको छ।
खोजिरहनु भएको छ।
हजुर,
के भन्नुहुन्छ प्रहरीलाई सोद्धाखेरि चाहिँ के भन्नुहुन्छ उहाँले?
उहाँले अब एक दिन भेटिन्छ भन्नुहुन्छ।
हामी खोजिरहेछौँ भन्नुहुन्छ।
हजुर,
ए तपाईँ निर्भिकको यादमा दैनिक जानुहुन्छ नि उनी हराएको ठाउँमा है खोज्नको लागि, बा त्यहाँ पो आयो कि भनेर होइन?
दैनिकै बेलुका चाहिँ जाँदिनँ, बिहान चाहिँ लगभग छिटै उठेर जान्छु। त्यहाँको वरिपरिको भाइ बहिनीहरू उठेको हुँदैन प्रायः जस्तो। आज बिहान जाँदा चाहिँ उठ्नु भएको थियो उहाँहरू।
आज बिहान जाँदा?
हजुर, नभए अरू दिन चाहिँ उहाँहरू उठ्नु भएको हुन्न।
हजुर।
त्यसरी खोजिरहेको छु त्यो ठाउँमा पनि, अनि अरू ठाउँ पनि खोजिरहेको छु, गएको छु। अब साथीहरूले पनि सहयोग दिनुभएको छ, बर्फलिङको साथीहरूले धेरै।
जस नाति खोज्नको लागि तपाईँलाई साथ सहयोग नै छ होइन आमा?
हजुर,
सहयोग गर्नुभएको छ?
सहयोग गरिरहनु भएको छ। अझै पनि अब जाउँ एकचोटि भन्नुभएको छ साथीहरूले, हुन्छ भनेको छु मैले।
हजुर। अब आज 64 दिन भयो आमा, उनको केही त्यस्तो पत्ता लागेको छैन होइन?
छैन
तपाईँहरूले खोज्दाखेरि चाहिँ त्यस्तो केही पाउनुभयो आमा, अथवा चाहिँ ओहो भन्ने खालको केही त्यस्तो?
छैन, अहिलेसम्म केही खबरहरू पनि छैन। अब भेटिए पनि छैन, भेटेको पनि छैन होइन।
हजुर।
अब बिचरा मिडिया भाइहरूले पनि खोजिरहनु भएको छ, सबै ठाउँ सबैजनाले सहयोग दिनुभएको छ। गाउँको दाजुभाइहरूले पनि भर्सकै चाहिँ सहयोग दिनुभएको छ, खोजिरहनु भएको छ,
गाउँबाट नै सहयोग छ, सहयोग गर्नुभएको छ।
सहयोग छ। हजुर
तर जुन खालको प्रहरीले त लानुपर्ने हुन्छ अनुसन्धानमा होइन, किनभने आज 64 दिन भइरहँदाखेरि यो जोक होइन नि त आमा होइन। 64 दिन भयो उनी हराएको, कसरी हरायो भन्ने कुरा त यहाँ छँदैछ होइन।
हजुर,
अब जतिलाई शङ्का लागेको छ अनुसन्धान गरियोस् भन्ने नै रह्यो, अनुसन्धान गर्नुपर्छ भन्ने नै रह्यो नि त होइन आमा?
हो नि। अब आशा छ, आशा मरेको छैन, हामीलाई भेटिन्छ एक दिन, नाति फर्केर आउँछ भन्ने आशा छ।
नातिकै यादमा दिनरात तडपिनुहुन्छ है।
हजुर, हेर्छौँ अब उँधो फर्केर हेर्छौँ आउँदैछ कि, बाटो हिँड्दाखेरि पनि नाति बाटोमा निक्लिन्छ कि भनेर आशाले हेर्छौँ।
तपाईँ दैनिक जानुहुन्छ नि निर्भिक हराएको ठाउँमा है?
दैनिक।
निर्भिक छन् कि त्यहाँ, मतलब देखा पर्छन् कि भनेर तपाईँ जानुहुन्छ होइन?
हजुर, म जान्छु, घुम्छु, हेर्छु, देखा पर्दैन। अब बिहान बिहान चाहिँ जहिले जान्छु। कोही बेला भाइ बहिनी उठेको हुन्छ, कोही बेला उठेको हुँदैन त्यहाँनिर पनि।
हो नि?
हजुर, अनि यता बर्फलिङको बाटो जाँदा पनि बर्फलिङको त्यो रोडै रोड म हिँड्छु। लगभग बर्फलिङ पुग्नुलाई 1 घन्टा जति लाग्छ यहाँबाट हिँडेर जाँदाखेरि।
हे हिँडेर जानुहुन्छ है?
हिँडेरै जान्छु, भए निक्लिन्छ कि भन्छु, बाटोतिर हिँडिरहेको छ कि भन्छु। बर्फलिङको साथीहरूलाई पनि सोध्छु, देख्नुभयो भने जसरी भए पनि हेर्नु खोज्नु, तपाईँहरूले भेट्नुहुन्छ कि त कसको हातमा जुरेको छ भनेर सोधिरहन्छु म साथीहरूलाई।
हजुरलाई चाहिँ अब प्रहरीले कतिलाई लानुभयो अनुसन्धानको लागि भन्ने कुरा चाहिँ थाहा छैन है?
भन्नुभएको छैन, छैन।
भन्नुभएको छैन। ए
खोज्दैछौँ आमा, हामीहरूले खोज्नु चाहिँ भन्नुहुन्छ, आउनुहुन्छ।
प्रहरीहरू पनि यहाँ आउनुहुन्छ,
आउनुहुन्छ।
आएर भेटघाट गर्नुहुन्छ होला तपाईँहरूसँग होइन?
हजुर
अहिले पछिल्लो चरणमा चाहिँ नि आमा के छ भने प्रगति विवरणहरू केही फेला परेन है, काहीँ केही छैन।
हजुर, केही छैन अहिलेसम्म, केही छैन।
तपाईँहरू रातो दिन खोजिरहनु भएको छ होइन, अब सबैजना खोजी गर्दै हुनुहुन्छ, केही पनि फेला परेन।
हजुर,
जस्तो अब के छ, जस्तो कतिपयले त यहाँ छ उहाँ छ पनि भन्नुहुन्छ होला नि, भन्नुहुन्न?
खोइ अब भन्नु चाहिँ हुन्छ, तर उहाँ जहाँ जाँदा पनि भेटिँदैन। अब त्यहाँ पुग्दाखेरि मिडियाहरू भाइहरू जानुहुँदाखेरि पनि खोइ भेट्नु भएन भन्नुहुन्छ।
हजुर हजुर।
अब सबैजना जानुहुन्छ खोज्नुलाई, भेटिएन भन्छ।
अब कतिपय मानिसहरूले त होइन, जस्तो अब यहाँ छ कि भन्ने पनि लाग्दो हो उहाँहरूलाई, जस्तो अब कसैले देख्दाखेरि झल्को पनि लाग्दो हो होइन, त्यही भएर पनि निर्भिक नै हो कि भनेर उहाँहरूले त अब निर्भिक बाबु भेटियोस् भनेरै अब सहयोग पनि गर्नुभएको होला।
त्यसो त भाइहरूले त मिडिया भाइहरूले सहयोग गर्नुभएको छ, प्रहरी प्रशासनहरूले पनि सहयोग गर्नुभएको छ, विदेशबाट सबैजनाले भेट्यो भनेर सोध्नु भएको छ। अब निर्भिक कसरी भेटाउने त, खोज्नु आमा भनेर सोध्नु भएको छ सबैले।
है।
सबैले सोध्नुहुन्छ है।
सबैले सोध्नु।
अनि जस्तो अब हजुरको छोरी सम्झना होइन, ज्वाइँ आउनु भएको छ यहाँ?
अस्तिको दिन आउनुभएको छ, अब 2 गते जानुहुन्छ होला।
ए यहीँ आउनु भएको छ है।
यहाँ आउनुभएको छ।
उहाँहरू पनि जानुहुन्छ जुन ठाउँमा उनी हराएका थिए त्यो ठाउँमा
जानुहुन्छ, बिहानै उठेर ज्वाइँ जानुहुन्छ, कोही बेला ज्वाइँ जानुहुन्छ, कोही बेला छोरी जानुहुन्छ पालैले, कोही बेला म जान्छु।
पालो पालो जानुहुन्छ।
हजुर, यहाँ बसुन्जेल चाहिँ पालैले हामी जान्छौँ।
कति बेला निर्भिकलाई देखिएला भनेर आँखा टट्टाउँछन्, तर अहिलेसम्म छैन नि,
अहिलेसम्म छैन, अब हेर्दा आउँदैन, रुँदा पनि आएन, अब कराउँदा पनि आएन, नामबाट बोलाउँदा पनि आएन।
केही गर्दैन।
तपाईँ नामबाट बोलाउनुहुन्छ बिहान बिहान है? त्यो जङ्गलको बिचमा गएर पनि बोलाउनुहुन्छ आमा है?
बोलाउँछु कोही बेला, बोलाउँछु कोही बेला निर्भिक निर्भिक भनेर बोलाउँछु, खोलै खोलै जान्छु। कोही बेला गाउँ निक्लेर त्यो हराउने ठाउँदेखि ओह्रालो जान्छु खोज्दै, तल गोयङको दोभानसम्म पुगेर अनि घुर्छु, गुम्बा डाँडाको बाटो आउँछु।
निर्भिक निर्भिक भन्दै तपाईँ त्यो हराएको ठाउँमा त्यो जङ्गलमा चिच्याउनुहुन्छ होइन?
हजुर हजुर
बा कतै सुनेर आइपो हाल्छन् कि भनेर होइन त?
हजुर। खोइ आएको छैन अहिलेसम्म। अब बोल्छ कि भनेर, कतै सुन्छु कि भनेर जङ्गलतिर पनि घुम्छु।
ए है।
हजुर।
जस्तो अब काइली आमासँग गएको उनी होइन, तपाईँको त देउरानी पर्नुभयो उहाँ,
मेरो काइँली देउरानी हो।
देउरानी होइन त? तपाईँहरूको एउटा यो पारिवारिक सम्बन्ध हो यो होइन?
हजुर
अब खैर उहाँसँग गएको भएर उहाँको साथबाट हराएको भएर उहाँलाई प्रहरीले अनुसन्धान गर्नुपर्ने देखिन्छ होइन?
हजुर
तपाईँहरूको त्यही माग पनि त्यही होला। हुन त उहाँहरूले जो काइली मामको परिवारले काइली मामहरूले नै सहयोग गर्नुभएको छ तपाईँहरूले खोज्नको लागि, तर अब उहाँसँगै गएको भइसकेपछि उहाँलाई अनुसन्धानमा तानिनुपर्छ भन्ने कुरा एउटा रह्यो होइन?
हजुर।
र बिचमा आमालाई के भन्नुभयो काइली मामले हुन्छ नि, लाइक उनी उहाँ हराइसकेपछि पछि तपाईँसँग केही संवाद भयो बिचमा आमा, काइली आमासँग, देवरानीसँग?
त्यो त केही भएन, केही भएन।
कसरी हरायो भनेर सोध्नु भएन तपाईँले बिचमा?
मैले सोद्धाखेरि अब यसरी हरायो, यहाँबाट लगेँ, पसल लगेर मिठाईहरू किनेर ल्याएँ, त्यहाँदेखि अन्तरी मामको घरसम्म गएको देखेँ भन्नुभयो। अब अन्तरी मामलाई सोद्धाखेरि मैले देखिनँ भन्नुभयो। त्यहाँ त्यति नै हो,
त्यति नै है
त्यति बिचबाट निर्भिक हराए।
त्यति बिचबाट निर्भिक हरायो।
जस्तो आमा अब यो धरती फाटेन है, आकाश पनि कसैले लगेन, कहाँ चाहिँ गयो जस्तो लाग्छ त?
हजुर, लगेन। खोइ अब म त के भन्नु र, अब दोस्नु पनि म कसैलाई अहिलेसम्म दोषेको पनि छुइनँ। म त भगवान् भरोसा, भगवान्ले एक दिन ल्याइदिन्छ मेरो आँगनमा, मेरो घरमा, मेरो साथीभाइले भेट्छ, पुलिस प्रशासनले पनि भेट्छ र आश छ।
भन्ने आश छ
अनि मिडिया भाइहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु, भेटेर ल्याइदियो भने म धेरै खुसी हुन्छु भन्ने आशा छ।
हो। अब एउटा कुरा जस्तो अब हामी अन्त्यमा छौँ आमा होइन, अब यो पीडामा धेरै किन कुरा गर्ने, खालि अपडेट दिउँ, आमासँग कुराकानी गरौँ होइन, के भइरहेछ पछिल्लो समय घरमै गएर बुझौँ भनेर हामी यहाँ आछौँ।
हजुर हजुर
अब जसले लानु भएको छ कसैले कसैले त लगायो होला नि होइन, उनलाई अब हराउनुको पछाडि कसैले लानै पर्ने हुन्छ उहाँलाई, उनलाई त्यो बच्चालाई होइन, कसरी लगाएछ भने आमा अन्तिममा के भन्नुहुन्छ, कसरी घर फर्काउन अनुरोध गर्नुहुन्छ भन्नु त?
हजुर हजुर। उहाँहरूले नानी लगेकै छ भने पनि ल्याएर जिम्मा दिनुहोस् होइन, प्रहरी प्रशासनमा लगेर जिम्मा दिनुहोस् कि मिडिया भाइहरूलाई जिम्मा दिनुहोस्, मिडिया भाइहरूले यहाँ ल्याएर जिम्मा दिनुहुन्छ उहाँको परिवारलाई होइन। उहाँहरूलाई म के भन्छु भने प्रहरी प्रशासनलाई पनि पक्रेर म उहाँहरूलाई थुनामा राख्दिनँ, भर्सके मै बोल्छु, उहाँहरूलाई दुःख नदेओस्, उहाँहरूलाई हामी भर्सके पुरस्कारै दिएर पठाउने, नथुन्ने नपिट्ने होइन, त्यति नै भन्छु म त।
त्यही भन्नुहुन्छ।
हजुर।
फेरि एकचोटि भनिदिनु न आमा, के भन्नुहुन्छ जसले निर्भिकलाई फिर्ता ल्याइदिनुहुन्छ, जसले लानु भएको छ
उहाँहरूले जसले लगे पनि यहाँ ल्याइदिएर जिम्मा दियो भने उहाँहरूलाई हामी त्यस्तो अपराध काम गर्नेवाला छैन होइन। उहाँहरूलाई भर्सको पुरस्कारै दिने,
सम्मान स्वरूप पुरस्कार दिने,
उहाँहरूलाई पुरस्कार दिएर खदा लाएर पुलिस प्रशासन सबै राखेर गाउँ समाज राखेर हामी उहाँहरूलाई बिदा दिन्छौँ भन्ने आशा छ हामीसँग।
त्यही भन्नुहुन्छ। हस् आमा, हामी तपाईँहरूसँग निरन्तर फलोअपमा रहन्छौँ, तपाईँहरूलाई सहयोग गरिरहेका छौँ होइन, निरन्तर सहयोग गर्छौँ ल, ढुक्क हुनुहोस् है आमा।
हजुर हुन्छ, हस्।